नमस्ते, अनलाइन पत्रिका मिडिया हाउसको प्रस्तुति अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म गंगा दु:धराज। महानगरीय प्रहरी परिसर ललितपुरले स्मार्ट कन्ट्रोल रुम प्रारम्भ गरेको छ। सुरक्षामा कुनै पनि सम्झौता नगरी आफ्नो कार्यकाललाई पार गरेर ललितपुरबाट बिदा हुँदै गर्दा अनलाइन पत्रिका मिडिया हाउससँग एसएसपी किरण बज्राचार्यसँग उहाँले गर्नुभएका उल्लेखनीय काम र चुनौतीहरूको बारेमा प्रस्तुत गरेका छौँ।
म आउँदाखेरि वास्तवमा ठ्याक्कै एक वर्ष, झन्डै एक वर्ष अगाडि, एक वर्ष नै भयो अगाडि मैले ललितपुर यो महानगरीय प्रहरी परिसरको जिम्मेवारी नेपाल सरकार गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयको उसमा मैले पाएँ। र आउँदाखेरि सुरुमा आउँदाखेरि मलाई विभिन्न किसिमका कुराहरू थियो। अब यो ललितपुरको अहिलेसम्म ललितपुरमा नेतृत्वको क्रममा मैले पहिलो इतिहास रचेको पनि हो र त्यो सँगसँगै पछिल्लो समयको जुन कोभिडको सङ्क्रमणको एउटा महामारीको अवस्थाहरू थियो, त्योसँग फेस गर्नुपर्ने स्थितिहरू, राजनीतिक रूपमा पनि केही तरलताका कुराहरू पनि थिए, त्यसमा पनि एउटा सङ्क्रमणकालीन अवस्थाहरू थियो र जनताहरूमा पनि एक किसिमको नैराश्यता थियो, राज्यप्रति सरकारप्रति उनीहरूको एउटा वितृष्णाहरूका कुराहरू थिए र मार्केटमा एकदमै त्यो फाइनेन्सियली एकदम अवस्था पुगिरहेको अवस्थाहरू थियो। त्यसले गर्दा कोभिडले गर्दा पनि फरक ढङ्गका समस्याहरू समाजमा आइरहेका थिए, वित्तीय समस्याहरू थियो, सामाजिक समस्याहरू थियो, घरभित्रको समस्याहरू थियो। र त्यो सँगसँगै अर्को एउटा महत्त्वपूर्ण ललितपुरमा मात्रै भएको पाटो भनेको एउटा फर्सीडोलमा भएको जुन फास्ट ट्र्याकको छ, त्यसमा चाहिँ स्थानीयहरूले जुन नेपालको राष्ट्रिय योजनाभित्र राष्ट्रिय गौरवभित्र पर्ने जुन फास्ट ट्र्याकको योजना छ त्यसलाई निर्माण गर्न त्यहाँका स्थानीय खोकना वासीहरूले विरोध गरिरहेको अवस्था थियो। दिनौँ जस्तो त्यहाँ एउटा विरोध गर्ने कार्यक्रमहरू भइरहेका थिए। त्यस्तै गरेर सङ्क्रमण थियो, मच्छिन्द्रनाथको, यी सबै कुराहरूले गर्दाखेरि, अपराधका कुराहरूले गर्दाखेरि नेपालको यो दोस्रो ठुलो जिल्ला हो। दोस्रो ठुलो भनेको अब यस अर्थमा कि यो एकदमै महत्त्वपूर्ण जिल्ला हो, उपत्यकाभित्रको चुनौतीहरू थुप्रै थिए र त्यसले गर्दा मसँग सँगसँगै एउटा अर्को के कुराहरू थियो भने मैले योभन्दा अगाडिको जुन पोस्टिङहरूमा कार्यक्षेत्रमा मैले गरेका कामहरू र महिला र बालबालिकाको क्षेत्रहरूमा मैले गरेको जुन योगदानहरू थियो र त्यस्तै गरेर मानव बेचबिखनमा मैले गरेको जुन योगदानहरू, त्यसले गर्दाखेरि पनि मसँग धेरै एक्सपेक्टेसनहरू पनि थियो, आशाहरू पनि थियो। त्यसले गर्दाखेरि मलाई त्यो एक्सपेक्टेसनहरूलाई पुरा गर्नुपर्ने पनि थियो र चुनौतीलाई पनि मैले चिर्नुपर्ने स्थितिहरू थियो। त्यसले गर्दाखेरि एक हदसम्म मलाई कसरी जाने भन्ने थियो र विभिन्न समस्याहरूलाई मैले एक बाई एक, वान बाई वान मैले यसमा कामहरू गर्दै गएँ। स्थानीय समुदायहरूसँग मैले समन्वय गरेँ, भेटघाट गरेँ। त्यस्तै योसँग विषयमा रहेका विभिन्न व्यक्तिहरूसँग मैले सम्पर्कमा बसेँ, उहाँहरूका सरसल्लाह सुझावहरूबाट। र अहिले आजको दिनमा आइपुग्दाखेरि प्रशासनिक हिसाबले, अपरेसनल हिसाबले, हरेक हिसाबले हेर्दाखेरि म एकदमै सन्तुष्ट छु। र सबभन्दा महत्त्वपूर्ण पाटो भनेको मलाई ललितपुरको वासीहरू, जसमा सम्पूर्ण वर्गहरू पर्नुहुन्छ, त्यसमा स्थानीय हुनुहुन्छ, भद्र भलाद्मीहरू हुनुहुन्छ, विभिन्न किसिमका कार्यालयका चाहिँ व्यवसायीहरू हुनुहुन्छ, उद्योग वाणिज्य लगायतदेखिको, त्यसपछि प्रशासनिक हामीसँगै सहकार्य गर्ने जिल्ला प्रशासन कार्यालय भयो, त्यसपछि सशस्त्र प्रहरी भयो, राष्ट्रिय अनुसन्धान भयो, नेपाल आर्मी भयो र अन्य विभिन्न किसिमका कार्यालयहरू जुन हामीले लाइन एजेन्सीहरूमा काम गर्छौँ, महानगरपालिका, नगरपालिकाहरू भयो। र विशेष गरेर यो मलाई मिडियाबाट पनि एकदमै राम्रो साथ सहयोग भयो। उहाँहरूले मलाई मैले गरेको कामहरूलाई उजागर गर्ने, जनतासँग सम्प्रेषण गर्ने, त्यसलाई अझ बढी मेसेज जुन पुर्याउने कामहरू गर्नुभयो, त्यसप्रति म एकदमै आभारी छु। मलाई सबभन्दा चित्त बुझेको कामहरूमा यो जस्तो अब फर्सीडोल फास्ट ट्र्याकको कुराहरूमा हुन त म एक्लै थिएन, तर त्यसको जो समस्याहरू मैले बुझिसकेपछि मैले जुन रिपोर्टिङको क्रममा त्यसलाई चाहिँ फरक ढङ्गले एउटा रिपोर्टिङहरू गरेँ, त्यसलाई माथिल्लो लेभलबाट पनि जुन सेटल डाउन भयो, जसले गर्दाखेरि प्रहरी र स्थानीयसँगको जुन मनमुटावहरू हुन्थ्यो त्यो कुराहरूमा कम भयो। त्यस्तै गरेर अर्को भनेको कोभिडको बेलामा हामीले सबभन्दा पहिला ललितपुरले नै अक्सिजनका सिलिन्डरहरू विभिन्न कबाडीहरू र जम्मा गरेर राखेका स्थानहरू भए हामीले अक्सिजन सिलिन्डरहरू सङ्कलन गऱ्यौँ र त्यति बेला एकदमै त्यो अब भनौँ न अब वैशाखको दोस्रो हप्ताबाट जेठतिर एकदमै यो सङ्क्रमणले यस्तो नाजुक अवस्थामा अक्सिजनको सिलिन्डरको लागि मारामारी भन्ने स्थिति थियो। हस्पिटलहरूमा भेन्टिलेटरहरूमा अक्सिजनका सिलिन्डरहरू थिएन। त्यो अवस्थामा हामीले अक्सिजन सिलिन्डर सङ्कलन गरेर झन्डै 600 चान्चुन विभिन्न स्थानबाट सङ्कलन गरेर हस्पिटलहरूलाई आवश्यक परेको व्यक्ति बिरामीहरूलाई हामीले वितरण गऱ्यौँ।
एउटा फरक ढाडले हामीले काम गऱ्यौँ जस्तो मलाई लाग्छ। त्यस्तै गरेर त्यो बेलामा यो अपराध अनुसन्धानको कुरा गर्दा पनि कालाबजारीहरू भयो, सेनिटाइजरको कालाबजारी भयो, अक्सिजन सिलिन्डरको कालाबजारीको कुराहरूमा पनि हामीले एकदमै समयमै त्यसलाई चाहिँ त्यस्ता व्यक्ति अपराध गर्ने व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याएर एउटा समाजमा एउटा होइन यस्तो कुरामा प्रहरी प्रशासनको अनुगमन हुन्छ, कारबाही हुन्छ भन्ने मेसेज पुर्यायौँ र त्यो जुन कार्टेलिङ गर्ने अथवा चाहिँ कालाबजारी गरेर अब कृत्रिम अभाव गरेर जुन अवसर गर्थे त्यस्ता व्यक्तिहरूलाई हामीले कारबाहीको दायरामा ल्यायौँ। त्यो पनि एउटा राम्रो काम भयो। त्यस्तै गरेर जुवा खेल्नेहरू भयो, त्यस्तै तपाईँको यो उसमा कान्तिपुरको हाइट जुन एफएमको हाइट छ त्यहाँनिर पुल्चोकमा भएको यो अनैतिक रूपमा सञ्चालन भएको वेश्यावृत्तिका जुन कोठी लिएर सञ्चालन गरेको जुन त्यो त्यसलाई पनि हामीले एउटा नियन्त्रणको दायरामा ल्यायौँ, कारबाहीको दायरामा ल्यायौँ। त्यसले पनि एउटा राम्रो मेसेजहरू अपार्टमेन्ट ठुल्ठुला महँगा अपार्टमेन्टमा भित्र हुने गलत क्रियाहरूलाई त्यसले एउटा चाहिँ मेसेज दिएको छ। त्यस्तै गरेर गुडविल सहकारीको कुराहरूमा पनि हामीले धेरै अनुसन्धान गऱ्यौँ, झन्डै धेरै मानिसहरूको हुन सक्ने सम्भावित जोखिमहरूलाई हामीले न्यूनीकरण गरेर त्यो गरेका छौँ। र अर्को महत्त्वपूर्ण पाटो भनेको मच्छिन्द्रनाथको रथयात्रामा जुन हिसाबले गत वर्ष जसरी भइरहेको थियो त्यो हिसाबले गर्दाखेरि मच्छिन्द्रनाथको रथयात्रा जुन हिजो गत वर्ष कर्फ्यू लाग्यो, मान्छे धेरै घाइतेहरू भए, जुन समस्या भयो त्यसले मानिसहरूको अझ यो वर्ष अझ त्योभन्दा बढी हुन्छ भन्ने किसिमको जुन आङ्कलन थियो त्यसलाई अब सुरुमै म पनि अब पहिला भक्तपुर बसेको बिस्किट जात्रा चलाइसकेको भएर यसको डाइनामिक्स, यसका चाहिँ को ऊ चाहिँ रिलेभेन्ट फ्याक्टरहरू मलाई चाहिँ बढी थाहा थियो र मेरो टिमलाई मैले त्यसरी नै परिचालन गरेँ। एकदमै धेरै अगाडिदेखि हामीले साइड मिटिङहरू गऱ्यौँ, विभिन्न वर्ग समुदायसँग हामीले भेटघाट गऱ्यौँ, उहाँहरूका मनसायहरूलाई बुझ्यौँ, त्यसलाई कसरी चिर्न सकिन्छ भन्ने कुरा गऱ्यौँ र जुन सरल र छोटकरी विधिबाट मच्छिन्द्रनाथको रथयात्रा गऱ्यौँ, सुरक्षित ढङ्गले गऱ्यौँ। त्यो चाहिँ वास्तवमा एउटा मच्छिन्द्र यहाँको ललितपुरवासीले पनि र सबै समुदायले पनि मलाई धेरै नै प्रशंसा गर्नुभयो मेरो भूमिकालाई र त्यो चाहिँ एकदमै सरल सहज ढङ्गले सञ्चालन भयो। हामीले कहीँ कतै कुनै पनि किसिमको बल प्रयोगहरू गर्न परेन, त्यो एउटा महत्त्वपूर्ण भयो। र अहिले आएर हेर्नुहुन्छ भने ललितपुर प्रहरी जिल्लाको भौगोलिक हिसाबले ठुलो छ। यहाँ पनि अब यो पपुलेसनको हिसाब हेऱ्यो भने एकदम डाइभर्स छ, कल्चरल डाइभर्सिटी छ, पपुलेसनको डाइभर्सिटी छ, जोग्राफिकल त्यस्तै किसिमको विकट ठाउँहरू पनि छ। त्यति हुँदाहुँदै पनि हामीसँग भएको जुन झन्डै दरबन्दी को सङ्ख्याभन्दा हामी केही माइनसमै छौँ र पनि यसलाई यति हामीले चाहिँ वैज्ञानिक ढङ्गले परिचालन गऱ्यौँ, स्मार्ट वेमा परिचालन गऱ्यौँ कि कुनै पनि घटनाहरू, कुनै पनि चाहे आन्दोलनका कुराहरू होस्, चाहे अन्य कोभिडको बेलामा होस्, चाहे अन्य अपराधको बेलामा पनि कहीँ कतै पनि हाम्रो रेस्पोन्स टाइमहरू चाहिँ डिले भएन, जसले गर्दाखेरि कहीँ कतैबाट पनि नागरिक समाजले हामीलाई गाली गर्नुपर्ने, प्रहरी आइपुगेन, प्रहरीले अथवा बल प्रयोग गर्यो भन्ने किसिमको लाञ्छनाहरू हामीले त्यो चाहिँ लिन परेन। त्यो एउटा मेरो लागि महत्त्वपूर्ण पार्ट हो। र हामी र जुन मेरो टिम थियो यहाँ, त्यो टिमले मलाई पूर्ण रूपमा सहयोग गरेको छ, चाहे सिपाहीदेखि लिएर होस्, हरेक वर्गहरूबाट मैले एकदमै राम्रो सकारात्मक सहयोग पाएँ। त्यो मेरो लागि चाहिँ ठुलो एसेट भयो। र अर्को कुरा जुन अब यो क्रममा मैले हिरासत कक्षमा भित्र एउटा पुस्तकालय, त्यहाँ बसेका थुनुवाहरूको लागि पुस्तकालय पढ्न भनेर एउटा किताब कर्नरको सुरुवात गरेँ। त्यस्तै गरेर यो मार्च 8 मा महिला दिवसको सन्दर्भमा महिला कर्मचारीहरू जुन प्रेग्नेन्ट हुन्छ उनीहरू घर जान पनि पाउँदैन, माइती जान पनि पाउँदैन, ड्युटीमा रहिरहेको हुन्छ, डेरामा बसिरहेको हुन्छ। उनीहरूको लागि म एउटा अभिभावक पनि हो र उनीहरूको लागि त्यो हाम्रो जुन कल्चरल भ्यालुको रूपमा रहेको दही चिउरा खुवाउने चलन छ त्यसलाई मैले बेबी सावरको रूपमा त्यो गरिदिएँ। त्यसले गर्दा एकदम राम्रो मेसेज पनि गयो, महिला कर्मचारीहरू पनि धेरै खुसी पनि भयो। र यो पनि एउटा भएर अहिले जुन निर्माण कार्यको रूपमा जुन हामीले यो कन्ट्रोल रुम सेटअप गर्दा सुरुदेखि नै यसको चाहिँ दुईवटा मात्र हटलाइनको 100को नम्बर थियो, त्यसलाई 5वटा हामीले गऱ्यौँ। चरणबद्ध रूपमा हामीले त्यसमा सुधार गर्दा गर्दै अहिले यो स्मार्ट कन्ट्रोल रुम आज म उद्घाटन गर्दैछु। त्यो एउटा यो ललितपुर जिल्लावासीको लागि शान्ति सुरक्षाको हकमा एउटा ठुलो उपलब्धि हो र मैले दावाका साथ भन्छु यो जिल्लाको लेभलमा यस्तो किसिमको स्मार्ट कन्ट्रोल रुम नेपाल प्रहरीमा नेपालमा अन्त कतै पनि छैन। यो मलाई अझ के मन थियो भने अब मैले यो जस्तो समुदायसँग मिलेर अझ पनि धेरै कुराहरू गर्नुपर्ने थियो। मैले यहाँ आइकन अब जस्तो थुप्रै महिला समूहहरूलाई मेरो अफिसमा बोलाएँ। सुरुमा म उहाँहरूलाई अब एउटा नेवार कम्युनिटीको भएको भएर मलाई उहाँहरूले बोलाउनु घरमा चिया खाना इत्यादि भनेर बोलाउनु भयो, म गएँ। गइसकेपछि एउटा हाम्रो यो मैले पनि उहाँहरूलाई निमन्त्रणा गरेँ मेरो अफिसमा पनि चिया खान आउनुहोस् भनेर। मलाई उहाँहरूले होइन अहिलेसम्म त हामी त्यो जावलाखेलको गेटभित्र गएकै छैन, डर लाग्छ जान्नु भन्ने कुराहरू गर्नुभयो। मलाई छक्क पऱ्यो। अनि मैले भने इन्सपेक्टरभन्दा माथिसँग त महिला समूहहरूको कुरा हामीले देखेको पनि छैन, भेटेको पनि छैन भन्नुभयो। त्यसो भए म एसएसपी हो, मेरो अफिसमा बसेर तपाईँहरू चिया खानुपर्छ भनेर त्यो कुराहरू त्यसलाई अझ बढी चाहिँ मैले गर्न सक्थेँ होला। समुदायसँग मिलेर जुन अझ यो प्रहरी भनेको एउटा विश्वास हो, मानिसको एउटा आश हो, भरोसा हो। केही पऱ्यो भने प्रहरी छ, प्रहरीकोमा जान्छु भनेर जुन भन्छ नि घरभित्र हुँदा हुँदा थेक्दा थेक्दा नसकेपछि उनीहरू प्रहरीकोमा जाने जुन आँट हो, त्यसमा त्यो प्रहरी भनेको एउटा यस्तो हो कि जुन एउटा कुनै प्रहरीले काम गरेको आधारमा मानिसहरूले आनन्द ढुक्क भएर आफ्नो दिनचर्याहरू बिताउन सक्छ। त्यसले गर्दा त्यो पाटोमा मैले कोभिडको कारणले गर्दा पछि हामीले यो कुराहरू गर्न सकेन। त्यो कुराहरूमा मलाई अलिकति लाग्थ्यो मैले अझ बढी राम्रो गर्न सक्थेँ भन्ने लाग्थ्यो। त्यस्तै गरेर अरू पनि यो जग्गा प्राप्तिको कुराहरूमा प्रहरीको जुन एकदमै प्रहरीहरू बसेको आफ्नो भवनहरू छैन, जग्गाहरू आफ्नो छैन, त्यसलाई पनि अझ बढी स्थानीय समुदाय, स्थानीय सरकार, स्थानीय सँग मैले सहकार्य गरेर अझ जग्गा बढी जग्गाहरू गर्न सक्थ्यौँ। जम्मा हामीले 3-4वटा ठाउँ मात्रै जग्गा प्राप्त गऱ्यौँ, त्यो चाहिँ बढ्न सक्थ्यो भन्ने मलाई लागेको थियो। त्यस्तै गरेर हुन त अब हामीले गत वर्षको तुलनामा धेरै नै बढी सङ्ख्यामा फरारहरू पक्राउ गरेका थियौँ, पक्राउ गरेका छौँ र अझ बढी त्यसलाई चाहिँ गर्न सक्छौँ भन्ने लाग्छ। र मलाई जाँदा जाँदै लागेको एउटा यो म रहँदा नै यो सानेपामा एउटा हत्या भएको थियो भारतीय नागरिकको, त्यो चाहिँ अनुसन्धान टुङ्गो लागेको छैन, त्यो चाहिँ एउटा टुङ्गाउन पाए हुन्थ्यो भन्ने लागेको थियो, त्यो चाहिँ टुङ्गो लागेन, त्यसमा चाहिँ मलाई खेद छ। अरू त नर्मली मैले गर्नुपर्ने दायित्व म 24 घन्टा यहाँ रहेर पूर्ण रूपमा मैले आफ्नो यो जिम्मेवारीलाई निर्वाह गरेको छु। सबै विशेष गरेर महिला, म रहँदाखेरि थुप्रै महिलाहरूको फोनहरू आउने, फोनहरू महिलाहरूले सहज फिल गरेको कम्प्लेनहरू गर्ने, त्यस्तै गरेर यो यौन हिंसाका मुद्दाहरू, यौन अपराधका मुद्दाहरू थुप्रै हाम्रोमा दर्ता हुन आयो। त्यो पनि एउटा नेपालको जिल्ला लेभलमा ललितपुर प्रहरीले स्थानीयसँग मन जितेको हो भन्ने मलाई लाग्छ। चुनौती त अब जस्तो गरेर हामीसँग विशेष गरेर अब प्रहरीकै कुराहरू गर्दाखेरि अझ पनि प्रहरीलाई सहज रूपमा लिन सक्ने वर्गहरू छैन, त्यसमा अझ हामीले चिर्न पर्ने जरुरी छ। त्यस्तै गरेर अब मलाई लाग्छ मेरो यो जिम्मेवारी एक वर्षको कामले मलाई जुन सुरुमा आउँदाखेरि अब एउटा महिलाको रूपमा जसले लिनु भइरहेको थियो उहाँहरूलाई चाहिँ अब उहाँहरूको सोचमा परिवर्तन भएको हुनुपर्छ, होइन क्षमता भएको मान्छे रहेछ, क्षमताले चाहिँ गर्न सक्दो रहेछ भन्ने कुरा उहाँहरूलाई पक्कै पनि लागेको होला। त्यस्तै गरेर अब यो कुराहरूमा जुन टिमको डाइनामिक्समा मैले भूमिकाहरू गरेँ, मेरो आफ्नो को स्टाफहरूलाई मैले जुन विश्वास गरेँ, उपलब्धिहरूमा धेरै राम्रो भएको छ। अब चुनौतीहरूमा सवारी साधनहरू कम छ, अझ पनि जुन हिसाबले पपुलेसनको इन्क्रिजिङ छ, वृद्धि भएको छ, त्यो हिसाबको जनसङ्ख्या वृद्धि, सहरी विकास, सहरको जुन हिसाबमा एक्सपान्सन भएको छ त्यो अनुसार प्रहरी कम छ। र हालाकि अब हामीले टेक्नोलोजी लेड पुलिसिङमा गइरहेछौँ, धेरै जस्तो यस्ता टेक्नोलोजीलाई प्रयोग गर्दै जानुपर्छ, ह्युमन रिसोर्सको म्यानुअल भन्दा पनि टेक्निकल उसमा जानुपर्छ। र पनि कतिपय कुराहरूमा चाहिँ ह्युमन पुलिस भनेको फेरि फिजिकल्ली काम गर्ने पनि हो, जस्तो पक्राउ भनेको फिजिकल जानु पऱ्यो, लाठीचार्ज गर्नु पऱ्यो, बल प्रयोग गर्नु फिजिकलै हुन्छ। त्यसले गर्दा यस्ता कुराहरूको लागि पनि हामीसँग अहिलेको अवस्थामा जनशक्ति अलिक कम छ, त्यस्तै गरेर सवारी साधनहरू अलिकति कम छ र प्रविधिलाई अझ बढी हामीले चाहिँ लिनुपर्छ र त्यसलाई बढाउँदै पनि जानुपर्छ। मलाई साथ दिनेहरू यसमा यतिखेर थुप्रै व्यक्तिहरू हुनुहुन्छ, जसलाई मैले अब वास्तवमा भन्नुपर्दाखेरि यहाँको स्थानीय समूहहरू हुनुहुन्छ, त्यसरी आएर गएर जनप्रतिनिधिहरू हुनुहुन्छ, थुप्रैमा चाहिँ एउटा फिडब्याक दिनुहुन्छ, तपाईँहरूको पुलिसमा यहाँनिर कमी भइरहेछ अथवा यसरी गर्दा ठिक हुन्छ भने त्यो मेरो लागि एकदमै महत्त्वपूर्ण पाटोहरू थियो र त्यो उहाँहरूप्रति म एकदमै आभारी छु र मलाई सबैले राम्रो सहयोग गर्नुभयो र मैले गरेका कुराहरूलाई एकदम मनबाट स्वागत गर्नुभयो। र अन्तमा म जाँदा जाँदै ललितपुरवासीप्रति म आभारी छु र मलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण वर्ग तह र तब्काप्रति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
एसएसपी किरण बज्राचार्यसँग गरेको संवाद यहाँहरूलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोस्। अर्को साता यस्तै संवाद लिएर उपस्थित हुने नै छौँ। क्यामेरामा जीबी लामा र म गंगा दु:धराज बिदा हुन्छौँ। हस्त नमस्कार।